भोलिदेखि मनसुन प्रणाली थप सक्रिय भएर देशभर नै वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले बताएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अबदेखि ठूलो पानी पर्ने सम्भावना रहेको बताएको छ। पछिल्लो केही दिन मनसुन निष्क्रिय हुँदै गइरहेको अवस्थामा आजदेखि मनसुनी प्रणाली नेपाल प्रवेश गरेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। मनसुन पूर्वानुमान महाशाखाका अनुसार मनसुन न्यूनचापे रेखा सरदरभन्दा केही ठाउँ उत्तरतर्फ सर्ने र जलवायु पूर्ण हावाका आगमन भएका कारणले भोलिदेखि देशैभर वर्षाको ठूलो सम्भावना रहेको बताइएको छ। मौसमविदका अनुसार भोलि मध्य प्रदेशमा धेरै ठूलो पानी पर्ने सम्भावना छ। यसैगरी कोशी, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने र धेरै ठाउँमा मध्यम पानी पर्ने सम्भावना रहेको महाशाखाले बताएको छ। पर्सि बुधबारदेखि पश्चिमतर्फ सर्ने प्रणालीले बिहिबारसम्म पानी पर्ने सम्भावना रहेको छ। यसैबीच पछिल्लो 24 घण्टामा तनहुँमा 114 मिलिमिटर वर्षा मापन भएको छ। आज तनहुँ, कास्की, स्याङ्जा, सिन्धुपाल्चोक, बारा, कञ्चनपुर लगायतका जिल्लामा ठूलो पानी परेको महाशाखाले बताएको छ। आज राति कोशी प्रदेशको पहाडी भूभाग, मधेस र तराई, त्यसैगरी सुदूरपश्चिम प्रदेशमा ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले बताएको छ। अहिले कर्णाली प्रदेशको सुर्खेत लगायतको ठाउँमा वर्षा भइरहेको छ। पछिल्लो केही दिन मनसुन सक्रिय नहुँदा देशभर फेरि गर्मी भत्तै बढेको थियो। उसो त मनसुन सक्रिय नहुँदा देशका विभिन्न ठाउँमा अहिलेसम्म पर्याप्त रूपमा पानी नपरेको बताइएको छ। मनसुन प्रणाली थप सक्रिय भएसँगै अब पानीको सतह समेत बढ्ने बताइएको छ। मनसुन सक्रिय नहुँदा देशका केही ठाउँमा अझै रोपाई हुन नसकेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। उसो त हालसम्म देशभर 71% धान रोपाई सकिएको बताइएको छ। साउन 25 गते अर्थात् हिजोसम्म देशभर 91% रोपाई सकिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार धान रोपाई हुने 13,78,966 हेक्टर क्षेत्रफलमध्ये 12,54,886 हेक्टरमा रोपाई सकिएको हो। गएको वर्ष साउन 25कै अवधिमा 7.19% कमी भएको बताइएको छ। गएको वर्ष साउन 25 गतेसम्म 98.19% रोपाई सकिएको थियो। यस वर्ष सबैभन्दा धेरै सुदूरपश्चिम प्रदेशमा 99.72% रोपाई भएको छ भने सबैभन्दा कम मध्य प्रदेशमा 76.54% रोपाई सकिएको छ। मन्त्रालयका अनुसार कर्णाली प्रदेशमा 98.04%, लुम्बिनी प्रदेशमा 98.07, गण्डकी प्रदेशमा 92.77, त्यसैगरी बागमती प्रदेशमा 93.56% रोपाई भएको छ। कोशी प्रदेशमा 80.39% रोपाई भएको छ। यसपालि धानको अन्न भण्डार मानिने मधेसमा रोपाई कम भएको हो। रोपाई कम हुनु साथै ढिलाइ पनि भएको र खडेरीले रोपो सुकेका कारण यसपालि धान उत्पादन घट्ने जोखिम रहेको कृषि विज्ञहरूले बताएका छन्। उसो त पानी केही परे पनि ठूलो पानी नपर्दा वर्षाका कारण खोलाहरू बढ्न सकेका छैनन्, जसका कारण सिँचाइ अभाव पनि गरेको छ। खुल्ला ठाउँमा र सिँचाइ अभावका रूपमा रहेका विभिन्न ठाउँका पहाडी क्षेत्रमा धानले पानी पाउन सकेको छैन। पर्याप्त रूपमा पानी नआउँदा मूल समेत बर्सिन नसकेको बताइएको छ। उसो त रोपेका धानमा समेत पानी सिँचाइ गर्न समस्या भएको किसानहरूले बताएका छन्। भोलिदेखि ठूलो पानी पर्ने आशामा रहेका किसानहरू पर्याप्त रूपमा पानी नपर्ने गरेकोमा चिन्तित बनेका छन्। उसो त मौसमविदहरूले भन्ने गरेको मौसम समेत यसपालि मिल्न नसकेको कतिपयको भनाइरहेको छ। उसो त मनसुन आउने भनेर मनसुन पूर्वानुमान महाशाखाले जानकारी गराउने तर पानी नपर्ने गरेको किसानहरूको भनाइ छ। तर भोलिदेखि भने थप मनसुन सक्रिय भएर आउने मौसमविदहरूले बताएका छन्। मनसुनको न्यूनचापे रेखा सरदर ठाउँको केही उत्तरतर्फ सर्ने भएकाले भोलि धेरै ठाउँमा वर्षाको सम्भावना रहेको बताइएको छ। भोलि कोशी, बागमती र गण्डकी प्रदेशमा ठूलो पानी पर्ने सम्भावना रहेको बताएको छ, जसका कारण त्यस क्षेत्रमा केही ठाउँका सडक समेत अवरुद्ध हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अपिल गरेको छ। महाशाखाले लामो यात्रा गर्दा मौसमको जानकारी लिएर मात्र हिडडुल गर्न आग्रह समेत गरेको छ, जसका कारण नागरिकमा हुने क्षति कम हुने बताइएको छ। उसो त तराईका विभिन्न ठाउँमा समेत डुबानको जोखिम हुने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अपिल गरेको छ। तराईमा डुबान र पहाडमा पहिरोको समेत जोखिम रहने भएकाले आवश्यक सावधानीका साथ यात्रा समेत गर्न महाशाखाले अपिल गरेको छ। आज पनि धेरै ठाउँमा पानी पर्ने सम्भावना छ। राति कोशी प्रदेशको पहाडी भूभाग, मधेस र तराईका केही ठाउँ, त्यसैगरी सुदूरपश्चिमका केही ठाउँमा पानी पर्ने र कर्णाली प्रदेशमा पनि पानी पर्ने सम्भावना रहेको बताइएको छ। बुधबारदेखि पश्चिमतर्फ ठूलो पानी पर्ने सम्भावना रहेको छ भने भोलिदेखि अन्य ठाउँमा पानी पर्ने सम्भावना रहेको महाशाखाले निकालेको बुलेटिनमा उल्लेख गरेको छ। महाशाखाले आफूले निकालेका पछिल्ला बुलेटिनहरू अवलोकन गरेर मात्र यात्रा गर्न आग्रह समेत गर्दै आएको छ, जसका कारण यात्रा गर्न सहज हुने र मौसमबारे जानकारी लिएर मात्र घरबाट हिडडुल गर्न महाशाखाले अपिल समेत गरेको छ। यस वर्ष पर्याप्त रूपमा पानी नपर्दा किसानहरू भने निराश बन्दै गएका छन्।